नखाएको लात। प्रहरी प्रशिक्षण केन्द्रमा छायाङ्कनको बेला एउटा कुराले रमाइलो पनि हुन्थ्यो, अप्ठ्यारो पनि त्यति नै लाग्थ्यो। मैले स्वाभाविक देखिन पर्छ भनेर पुरै प्रहरीले जस्तै कचौरा कट कपाल ताछेको थिएँ। प्रहरीको एक किसिमको अकड पनि मैले आफ्नो बडी ल्याङ्ग्वेजमा ल्याएको थिएँ। पुरै युनिफर्म लगाएको बेलामा दुरस्तै प्रहरी नै देखिन्थे। बेला बेलामा यताउति गर्दा अरू जुनियर प्रहरीहरूले तनक्क तन्केर ड्याम बुट बजारेर सलाम गर्थे अनि भन्थे, जय नेपाल साहब। त्यति बेला रमाइलो त लाग्ने नै भयो, अप्ठ्यारो चाहिँ सलाम कसरी र के गरेर फर्काउने भन्नेमा हुन्थ्यो। कहिलेकाहीँ यसो टाउको हल्लायो, कहिलेकाहीँ आफूले पनि सलाम फर्काइदियो। एकपटक सर्टको बिचमा लघुशङ्काका लागि म शौचालय गएको थिएँ। अधिकृतहरूका लागि छुट्टै र प्रहरी जवानका लागि छुट्टै मूत्रत्याग गर्ने शौचालय हुँदो रहेछ। आफूलाई त्यस्तो कुरा के थाहा, जुन अगाडि पऱ्यो त्यसैमा छिरे। म निकै बेरको चापबाट मुक्त हुँदै थिएँ। एकजना प्रहरी जवान पनि त्यही प्रयोजनका लागि हतारिँदै छिरे। फुलीवाला साहब त्यहाँ मूत्र विसर्जन गरिरहेको देखेर उनी हक्क न बक्क भएर आधा खोलेको ढोका त्यसै समातेर तनक्क तन्केर उभिरहे। अनि म फर्केर जाने बेला ड्याममा सलाम हाने। मलाई पछिसम्म पनि कस्तो अप्ठ्यारो लागिरह्यो। एकपटक त प्रहरीको युनिफर्म झन्डै मेरो हन्डेसो खुस्काउने कारक तत्त्व बन्न पुगेको थियो। तालिम केन्द्रको एउटा कोठामा सुटिङ भइरहेको थियो। एउटा एङ्गलबाट लिन पर्ने जति सर्ट सकिएर क्यामेरा अर्कोतिर लगाउने बेला भएको थियो। त्यस्तो बेलामा लाइटहरू पनि सबै सारेर मिलाउनु पर्ने हुँदा अलि समय लाग्छ। म निर्देशकको स्वीकृति लिएर बाहिर लामो बरन्डामा निस्केँ अनि एउटा खाँबो जस्तोमा अडेस लागेर आरामसँग एउटा चुरोट छल्काएर केही सोच्न थालेँ। आफ्नै धुनमा केही सोच्दै म बुङ बुङ चुरोटको मुस्लो उडाइरहेको थिएँ। मेरो छेउबाट त्यति बेलाका डिआइजी मोतीलाल बोहरा र अर्का एक एसएसपी साहब गएका रहेछन्। मैले हेक्का नै गरिनँ। म साँच्चै पुलिस भएको भए पो त। अलि पर मेरो पछाडिबाट एकजना अर्का एसएसपीले त्यो देखेछन्। उनको त पारो तातेछ। यो कुन चाहिँ फलान्तोक सब इन्सपेक्टर परेछ, आफूभन्दा त्यति ठुला हाकिमहरू छेउबाट जाँदा पनि बाल नदिने, सतर्कसम्म पनि नहुने र अझ लचक्क परेर चुरोट खाएर बस्ने। प्रहरीमा अनुशासन कति कडा हुन्छ र त्यो भङ्ग गर्नेलाई कस्तो सजाय हुन सक्छ भन्ने त तपाईँहरूले पनि सुन्नुभएको होला। ती एसएसपी साहब मेरो पृष्ठभागको मध्य अङ्गमा कसिएर एक लात बजाउन भनेर रनक्क रन्किँदै त्यतै आएछन्। मेरो पुरपुरो बलियो रहेछ। उनी नजिक आएर लाता उज्याउनु र म फरक्क फर्कनु एकैपटक भयो। सिनेमाको भाषामा कुनै दृश्यलाई अचानक रोकेर केही बेरसम्म त्यत्तिकै राख्नेलाई भनिन्छ नि फ्रिज हो। उनी त्यसै गरी उजाइसकेको लातासहित एकैछिनका लागि फ्रिज भए। उनी काठमाडौँबाट केही कामले आएका एसएसपी साहब रहेछन्। उनको आँखामा पहिले अलि संशयको अनि बिस्तारै मलाई चिनेको भाव आयो। उनले उज्याएको लातालाई बिस्तारै भूमिमा अवतरण गराए अनि हाँस्दै भने, ए कलाकार भाइ पो पर्नुभएछ, कसो बजाएनछु लात, म त ड्याई साहब गएको पनि वास्ता नगर्ने, त्यसलाई पुरस्कार दिन भनेर आएको। उनीहरूले भनेपछि पो मैले एकैछिन अघि के भएको रहेछ भन्ने थाहा पाएँ। हामी हाँस्यौँ। पछाडिबाट उनले मेरो पुट्ठोमा लात बजाउन भ्याएका भए म च्यापुले माटो खाने गरी अघिल्तिर पछाडिने कुरा अवश्यम्भावी थियो। पुलिस बन्न सजिलो कहाँ छ र? हिरो स्वेटर। भुवन केसी नेपाली चलचित्र उद्योगका सबैभन्दा चिटिक्क परेका नायक हुन्। उनलाई कहिले पनि फ्यात्त फुत्त परेको लुगा लगाएर हिँडेको देखिँदैन। उनलाई पहिलेदेखि नै देख्ने र चिन्नेहरू भन्छन् उनी अभिनेता हुनुभन्दा पहिलेदेखि नै त्यस्तै थिए रे। उनी त्यति बेला काठमाडौँका सडक गल्लीहरूमा घुँडासम्म आउने बुट लगाएर दुर्लभ मानिने यामाहाको मोटरसाइकल हुर्क्याउँथे रे। त्यो बुट र पछि दिङ्गो भनिने जुत्ता त भुवन केसीको पर्याय नै बनेको थियो। झन् हिरो बनिसकेपछि त कुरै भएन। उनी जहिले पनि जहाँ पनि स्वेटर स्टार नै देखिन्थे। सिनेमामा पनि कुन दृश्यमा कस्तो लुगा लाउनुपर्छ भन्ने पोसाक सचेत उनमा जति अरू कसैमा थिएन, अहिलेसम्म पनि छैन। बाहिर हेर्दा राम्रा लुगा सिनेमाको पर्दामा राम्रो नदेखिन सक्छन् अनि पर्दामा आकर्षक देखिने लुगा वास्तविक जीवनमा नराम्रो हुन सक्छन्। फेरि आफ्नो रूप रङ र शारीरिक बनोट अनुसार पनि लुगा लगाई फरक पर्छ सिनेमामा। यो कुरा उनले जति राम्ररी कसैले बुझेको छैन। आफ्नो कमाइको ठुलो भाग त उनले लुगा जुत्तामै खर्च गर्थे क्यार। उनको दराजमा एकपटकमा कति लुगा होलान् भन्ने सम्भवतः उनी आफैलाई पनि थाहा हुन्न थियो होला। तर यति हुँदाहुँदै पनि उनको एउटा अर्को बानी रहेछ। नजिकबाट सङ्गत गरेपछि थाहा पायो। सुटिङको बेला कुनै अरू प्राविधिकले अलि राम्रो स्वेटर, ज्याकेट इत्यादि लगाएको देख्यो भने त्यो आफूले कुनै दृश्यमा प्रयोग गरिदिइहाल्ने। कहिलेकाहीँ त सुटिङ हेर्न आएका दर्शकका राम्रा लुगा देखे पनि उनी त्यो मागेर प्रयोग गरिदिइहाल्दा रहेछन्। राम्रो लुगाप्रति उनको त्यो मोह अचम्मको रहेछ। विजय पराजयमा मेरो सबैजसो दृश्य प्रहरीको युनिफर्ममै थियो। विराटनगर बसाइकै क्रममा एक दिन उनको आँखा मेरो एउटा स्वेटरमा पर्यो। कालो र सेतो सानो सानो चेक बुट्टा भएको त्यो स्वेटर विशेष गरेर क्यामेराका लागि आकर्षक थियो। बाबु खै ल्याऊ यो म एउटा सिनमा लगाउँछु। नेपालको सुपरस्टारले मेरो स्वेटर लगाउने कुराले दङ्ग परेर मैले स्वेटर उनलाई हस्तान्तरण गरेँ। त्यो भूमिकामा मैले खेल्न नपाए पनि कमसेकम मेरो स्वेटरले त्यो सौभाग्य पायो भन्ने सोचेर म मनमा नै हाँसेँ। सिनेमामा क्रमबद्ध रूपमा आउने दृश्यहरू छायाङ्कन गर्दा भने तिनको बिचमा लामो समय अन्तर हुन सक्छ, किनभने एउटा लोकेसनमा गएपछि त्यहाँ छायाङ्कन गर्नुपर्ने सबै सकाएर मात्र अर्को स्थानमा जाने गरिन्छ।
यो व्यवहारिक पक्षको बारे धेरै मानिसलाई थाहा नहुन सक्छ। उदाहरणका लागि कुनै कलेजको वा अफिसको छायाङ्कन गरिएको छ भने त्यहाँ 5, 10, 20 वा बढी दृश्यहरू हुन सक्छन्। कथानकको हिसाबले ती दृश्यहरू सुरुमा, बीचमा, अन्त्यमा छरिएका हुन सक्छन्। एउटा दृश्यमा प्रयोग भएको लुगा कहिलेकाहीँ अर्को दृश्यमा पनि निरन्तरता हुन सक्छ, जसलाई सिनेमामा कन्टिन्युटी भनिन्छ। घरबाट अफिस जान लागेको पात्र घरबाट जुन लुगा लगाएर निस्केको छ, अफिस पुग्दा उसको लुगा वा सवारी साधन अर्को हुनु हुँदैन। भयो भने त्यो प्राविधिक त्रुटि मानिन्छ, जसलाई सिनेमाको भाषामा जर्क भनिन्छ। तर घरबाट निस्कने दृश्य छायाङ्कन भएको 15 दिनपछि अफिस पुगेको दृश्य छायाङ्कन हुन सक्छ। त्यसबीचमा त्यो कन्टिन्युटीमा फसेको लुगा वा अन्य सामग्रीलाई सिनेमाको ड्रेसम्यानले चिनो लगाएर सुरक्षित राख्ने गर्दछन्। मेरो स्वेटर पनि कन्टिन्युटीमा फसेको हुनाले त्यसको र मेरो लामो समयसम्म बिछोड भयो। निकै दिनपछि काठमाडौँ आएर विजय पराजयको छायाङ्कन सकिएपछि मात्र उसको र मेरो पुनर्मिलन भयो। त्यति बेला ठुलो पर्दाका सिनेमाहरू तयार हुन लामो समय लाग्थ्यो, किनभने छायाङ्कनपछि पनि त्यसको रिल धुलाउन बम्बई पठाउनु पर्थ्यो। त्यो पहिलो धुलाई हात नपरुन्जेल खिचेको कुरा कस्तो आएको छ वा छैन भन्ने पनि थाहा हुन्नथ्यो। त्यो पहिलो धुलाई पनि धेरैजसो खर्च बचाउनका लागि श्याम स्वेटमा हुन्थ्यो। त्यसैको आधारमा प्रारम्भिक सम्पादन र डबिङ गरेपछि मात्र फेरि बम्बई लगेर फाइनल मिक्सिङ र प्रिन्ट तयार गरिन्थ्यो। यो क्रममा धेरै समय जान्थ्यो। तर अर्कोतिर टेलिफिल्म जुन यो हप्ता छायाङ्कन भयो भने अर्को हप्ता त टेलिभिजनमा प्रसारण नै हुन सक्थ्यो। विजय पराजयको विराटनगर बसाएपछि लगभग छायाङ्कन सकिसकेको थियो। त्यही बेला नेपाल टेलिभिजनका लागि बन्ने आँखा भन्ने 3 भागको टेलिफिल्ममा मैले अभिनय गर्ने भएँ। आँखा विजय पराजयभन्दा धेरै पहिले नै प्रसारण हुने निश्चित थियो। मेरो पालो मैले पनि त्यही स्वेटर आँखाका धेरैभन्दा धेरै दृश्यमा लगाइदिएँ। हुन त कसले हेक्का राख्थ्यो होला र, तैपनि आफूले त्यो स्वेटर पहिले नै पर्दामा देखाउन पाएँ भने मलाई एक किसिमको सन्तुष्टि प्राप्त भएको थियो। अहिले त्यो कुरा सम्झिँदा हाँसो लाग्छ। अल्लाहले उमेरमा मानिसले के के सोध्छ, के के गर्छ भन्ने कुराको कुनै ठेगानै नहुने रहेछ। पछि यो कुरा मैले भुवन केसीलाई भन्दा उनी हाँसे अनि भने, मैले पनि यो ट्रिक निर शाहबाट सिकेको हुँ। म हिरो हुनुअघि सिन्दुरको सुटिङ हेर्न गएको थिएँ। मैले त्यति बेला लगाएको एउटा राम्रो ज्याकेट निर दाईले लिएर लगाइदिए। मैले पनि दङ्ग परेर दिएँ। पछि त्यही ज्याकेट हेर्न भनेर मैले 5-7 पटक सिन्दुर हेरेँ। साथीहरूलाई समेत लैजान्थे अरे उनी। अनि त्यो दृश्य आएपछि भन्थे अरे, ऊ हेर फलान्थोक मेरो ज्याकेट कस्तो लाग्यो। दर्शक बढाउनु पनि काम लाग्ने रहेछ त्यो ट्रिक। केही पलको लखपति। मन नबिलमा मन नलागी नलागी काम गरिरहेको थिएँ। एक दिन दुईजना अमेरिकनहरू विदेशीले नेपालमा खाता खोल्न के गर्नुपर्छ भनेर बुझ्न आए। विदेशीहरूलाई हेर्ने भाग हाम्रो टिमको थियो, त्यसैले उनीहरूलाई मैले भेटेँ। एकजनाको नामकै कारण कहिले पनि उसलाई बिर्सन सकिएन, डेभिड बोन कटर। कस्तो डरलाग्दो बोन कटर रे। उनीहरू केही समयपछि कुनै एउटा कामका लागि नेपाल आउन लागेका रहेछन्। यहाँ लामै समय बस्नुपर्ने हुनाले खाता खोलेर डलर कसरी पठाउने भन्ने बुझ्न आएका थिए। मैले उनीहरूलाई सबै कुरा बुझाएँ। नबिलको सम्झौता भएको अमेरिकन एक्सप्रेस बैङ्कमा नबिलको खातामा त्यो पैसा जम्मा गरेर यहाँको खाताको विवरण दिनु भनेर उनीहरूको शून्य मौदातमा खाता खोलिदिए। तर आवश्यक कागजपत्रहरू सबै बुझाएपछि मात्र त्यो खाता सञ्चालन हुन सक्ने त्यति बेलाको राष्ट्र बैङ्कको नियमबारे पनि बताएँ। उनीहरू गए। त्यसको एक महिनापछि DHLबाट उनीहरूले पठाउनु पर्ने सबै कागजपत्र आयो। अनि पो थाहा पाएँ ती हलिउडको कुनै एउटा सिनेमा निर्माण कम्पनीका प्रतिनिधिहरू रहेछन्। उनीहरू नेपालमा एउटा सिनेमा छायाङ्कन गर्न आउन लागेका रहेछन्। त्यसको नाम थियो the night train to Kathmandu. त्यसै दिन टेलेक्स मार्फत खबर आयो, पहिलो किस्ताको रूपमा $50,000 अनि उनीहरूले अमेरिकन एक्सप्रेस मार्फत पठाएका छन्। हामी बुझिरहेका थियौँ, तर उनीहरूको खाताका लागि त्यो पैसा आएको थिएन। केही दिनपछि उनीहरू यहाँ आउँदा पनि त्यो पैसा आइपुगेको थिएन। अमेरिकन एक्सप्रेसले पनि उता खोजीनीति गरिरहेको थियो। यहाँ उनीहरूले छायाङ्कन सुरु गरिसकेका थिए। बोन कटरले कुरै कुरामा म पनि टेलिभिजनको अभिनेता हुँ भन्ने थाहा पाएर एक दिन भने, खासै राम्रो गतिलो भूमिका त छैन कुनै, तर अनुभवका लागि भनेर गर्ने हो भने एउटा रोलमा मिलाइदिन सक्छु, गर्छौ? त्यो कुनै गर्व गर्ने कुरा होला सायद, तर मेरो इगो मभन्दा ठुलो छ। मैले त्यो भूमिका नकारिदिएँ। पछि कुनै एक मभन्दा सिनियर अभिनेताले त्यो भूमिका खेले। उनीहरूको $50,000 अझै फेला परिरहेको थिएन। काठमाडौँको छायाङ्कन सकिँदा पनि त्यो रकम बैङ्किङको बर्मुडा त्रिकोणमा हराइ नै रहेका थियो। उनीहरू महाराजगञ्ज अवस्थित काठमाडौँ होटलमा बसेका थिए। राष्ट्रपति निवासको सडक पारी भैरवनाथ गणपति बालुवाटार मोडिने ठाउँमा थियो त्यो होटल। पछि केही लफडा परेर निकै समय बन्द भयो। केही नेपाली चलचित्रले सेटको रूपमा भाडा तिरेर त्यहाँ सुटिङ गर्थे। अहिले त त्यो पुरै भत्काएर समथर मैदान भएको छ। त्यति बेला समाचारहरूमा पढ्न पाइयो, उनीहरू बसेको होटलले पैसा नतिरी भाग्न लागे भनेर उनीहरूको उपकरणहरू जफत गरेको थियो। निकै लफडा भएपछि आफूसँग ल्याएका केही उपकरणहरू त्यहाँ बेचेर उनीहरू फर्किए। त्यसको केही दिनपछि नेपाल बैङ्क लिमिटेडबाट मेरा लागि एउटा फोन आयो।
तपाईँको नाममा अमेरिकाबाट $50,000 आएको छ। नेपाल ब्याङ्कमा तपाईँको खाता भए त्यो बराबरको नेपाली रुपियाँ त्यसमा जम्मा हुन्छ, होइन भने परिचय खुल्ने कागज लिएर आउनुहोस्, हामी तपाईँको नाममा ड्राफ्ट बनाइदिन्छौँ। $50,000 भनेको आजको मितिमा पनि ठुलै रकम हो। झन् त्यति बेला त त्यो अकल्पनीय रकम थियो। मेरो नाममा त्यत्रो पैसा कसरी आउँछ, कसले पठाउन सक्छ मलाई त्यत्रो रकम? म बेहोस हुन मात्र लागेको थिएँ, मलाई झलक्क सम्झना भयो। हलिउडका सिनेमावालाहरूको हराएको रकम पनि त्यति नै थियो। म नेपाल बैङ्क पुगेँ। बोन कटरले नबिलको खातामा भनेर अमेरिकाको सम्भवतः चेज म्यानहाटन ब्याङ्कबाट रकम पठाएका रहेछन्। त्यसको सम्झौता चाहिँ यहाँको नेपाल ब्याङ्कसँग रहेछ। अनि खै किन हो, आफ्नो कम्पनीको नामको साटो उनीहरूले मेरो नाम लेखिदिएका रहेछन्। कसैले कतै कुनै गल्ती गरेको थियो, त्यही भएर त्यो रकम मेरो नाममा नेपाल ब्याङ्कमा गएर बसेको रहेछ। निकै दिनसम्म कसैले खोजीनीति नगरेको भएर उनीहरूले नै पत्ता लगाएका रहेछन्। बैङ्कले आधिकारिक रूपमा मलाई बाहेक त्यो अरूलाई दिन नमिल्ने। हलिउडको कम्पनी त्यो रकमको माया मारेर गइसकेको थियो। त्यहाँको त्यति ठुलो निर्माण कम्पनीको लागि त्यो रकम खासै धेरै पनि थिएन। नधाती भन्दा केही छिन त मनमा लोभ पनि नपलाएको होइन। त्यत्रो रकमले त्यति बेला के के मात्र गर्न सकिन्नथ्यो होला र। तर न आफ्नो संस्कार न त मानसिकता त्यस्तो थियो। हरामको 5 पैसा पनि जीवनभर नखाएको र नखाने प्रण गरेको मानिसले कहाँ त्यस्तो गर्न सक्छ र। मैले त्यो रकम बुझेर त्यसलाई फेरि उनीहरूको नाममा ड्राफ्ट बनाएर पठाइदिएँ। जे होस्, त्यही बेला केही पलका लागि भए पनि म लखपति भएको मान्छे पो हुँ त। नबिललाई बिदा। आँखाको प्रदर्शन पश्चात मलाई अब पूर्ण रूपमा हिरो भएर बजार पिटेर खान सक्छु भन्ने आत्मविश्वास अझ बढी पैदा भयो। नबिल बैङ्कको जागिर र सुटिङका लागि बिदा मिलाउन मलाई अब निकै नै कठिन हुन थालेको थियो। अरू सरकारी बैङ्क वा कार्यालयहरूमा जस्तो भनेको बेला भनेको जति बिदा पाउने वा हाटा गर्ने, हाजिर गरेर ताप थोक्ने सुविधा त्यहाँ हुन्न थियो। झन् मार्केटिङमा काम गर्नुपर्ने म जस्ता कर्मचारीको साप्ताहिक, मासिक र त्रैमासिक लक्ष्यहरू तोकिएका हुन्थे, जसलाई भेट्न नसके विपरीत परिस्थितिको सामना गर्नुपर्थ्यो। मैले नबिलको जागिरलाई अभिनेता बन्ने सपनाको वेदीमा बलि चढाउने निर्णय गरेँ। मलाई अहिले पनि बेला बेला मेरो त्यो निर्णय सही थियो वा त्यो मेरो भुल थियो भनेर खुट्याउन गाह्रो हुन्छ। मेरो त्यति बेलाका सहकर्मीहरू आज ब्याङ्किङको संसारमा जुन स्थानमा पुगेका छन् त्यो लोभ लाग्दो देखिन्छ। आर्थिक रूपमा पनि उनीहरू जति सबल छन् त्यति म सम्भव त छैन। नदाटी भन्नुपर्दा ब्याङ्कमा बसिरहेको भए म पनि त्यस्तै हुन्थेँ होला कि त भन्ने कुराले बेला बेला मलाई नबिथोल्ने होइन। सायद त्यही भएर होला अझै पनि कहिलेकाहीँ म आफू ब्याङ्कमै कार्यरत रहेको सपना देख्छु। कान्तिपथको त्यही पहिलेको भवन हुन्छ मेरो सपनामा, मेरो अफिस, मेरो टेबल सबै थोक हुन्छ त्यो सपनामा। तर अचम्म के भने मेरो कुनै काम चाहिँ हुँदैन। अरू सबैजना आफ्नो काम गरिरहेका हुन्छन्, मलाई कसैले केही भन्दैन, तर आफैलाई अप्ठ्यारो लाग्छ। अनुत्पादक जनशक्तिको रूपमा आफू त्यहाँ बोझ जस्तो ठान्दछु म। म घर्रा खोल्छु, फाइल पल्टाउँछु, तर ती सबै रित्ता हुन्छन्। र त्यस्तो सपनामा म सोचिरहेको हुन्छु, म यहाँ के गरिरहेको छु, मेरो के काम छ यहाँ, मेरो जिम्मेवारी के हो? बडो अन्यलमा पाउँछु म आफूलाई त्यस्तो सपना देखेको बेला। के मेरो सुसुप्त मस्तिष्कमा बैङ्क छोडेको पश्चाताप कुनै किरा जसरी तासिएर बसेको छ? अह, त्यो पनि मान्दिनँ। यत्तिका मानिसहरूको माया पाएको र अलिअलि भए पनि नाम कमाएकोलाई फर्किएर हेर्दा लाग्छ मैले ठिकै गरेको हुँ। डाक्टर उपेन्द्र महतोले कतै भनेका थिए, पैसा भनेको एउटा निश्चित सङ्ख्याभन्दा बढी भएपछि अङ्क मात्र हुन्छ अरे। म स्वयंलाई के लाग्छ भने आवश्यकता र महत्त्वाकांक्षाको बीचमा एउटा मेन धर्का हुन्छ। आवश्यकताका लागि दौडधुप गर्दै गर्दा मान्छेले त्यो धर्का अक्सर हेक्का गर्दैन र नाघेर पनि अघि बढ्छ। मान्छे महत्त्वाकांक्षाको पछि लाग्न थालेपछि चाहिँ त्यसको अन्त्य हुँदैन, ऊ कुदी नै रहन्छ। उसलाई जति भए पनि पुग्दैन। एकपछि अर्का महत्त्वाकांक्षाले उसलाई अड्नै दिँदैन। सवारले लामो डन्डीमा बाँधेर अगाडि झुन्ड्याइदिएको गाजर भेट्न कुदिरहेका घोडा जस्तो बन्छ मानिस। जति अघि बढ्यो महत्त्वाकांक्षाको दूरी जहाँको त्यही हुन्छ। रह्यो कुरो पैसाको, पैसा कमाएर विनोद चौधरीलाई पुगेन, ज्ञानेन्द्रलाई पुगेन, ब्रुनाईको सुल्तान, अरबको शेख, बेलायतकी महारानी, Tata, Birla, Mittal, Ambani, Warren Buffett, Mark Zuckerberg र बिल गेट्सलाई पुगेन भने पैसाले कसलाई पुग्ला र? त्यसैले मैले त्यति बेलाको र अहिलेको पनि नबिलको कमाउ जागिर छोडेकोमा गुनासो नै गरिहाल्न मन लाग्दैन। जति बेला मैले त्यो कठिन निर्णय गरेँ त्यति बेला नबिलका कार्यकारी निर्देशक थिए जीएस श्रीवास्तव। मलाई अहिले पनि सम्झना छ त्यो दिन। म बाघको खोर अघि उभिएको थिएँ। त्यहाँसम्म आइपुगेको 5 मिनट भइसकेको थियो, तर भित्र छिर्ने आँट मलाई आइरहेको थिएन। बाघको खोरको ढोकामा टिलिक्क तल्केको पित्तलको पातामा सुन्दर अक्षरले चहकिलो कालो रङले कुदिएको थियो, एक्जिक्युटिभ डाइरेक्टर। त्यो ढोका नबिल बैङ्कको कार्यकारी अधिकृत जीएस श्रीवास्तवको भव्य कार्यकक्षको थियो। साधारणतया उनीसम्म हाम्रो पहुँच पुग्दैन थियो। भारतीय ब्याङ्किङ क्षेत्रमा समेत भीष्म पितामह भनेर मानिएका ती बुढा हेर्दै पनि डरलाग्दा थिए। हेभीवेट बक्सरको जस्तो चौडा कुम, गाँठिएको मोटो ज्यान, माखो पनि चिप्लेर झर्ला जस्तो चिल्लो तालु र ट्वाल्ल परेका अहिले नै बाहिर निस्केलान् जस्ता ठुल्ठुला आँखा भएका जीएससँग बोल्न पनि सबैजना डराउँथे।
नबिलमा सबैले सबैलाई नामले बोलाउने चलन थियो। कसैले कसैलाई सर भन्नु पर्दैन थियो। तर जीएसको उमेर, अनुभव र व्यक्तित्वका कारण नै हुनुपर्छ, सबैले सर भनेर सम्बोधन गर्ने उनी एकमात्र मान्छे थिए। त्यसैले उनको कार्यकक्षमा छिर्नु पर्दा त्यसलाई बाघको गुफामा पस्ने भन्ने चलन थियो। त्यस दिन मलाई मेरो राजीनामा स्वीकृत गराउनु थियो। मनमा नै हनुमान चालिसाका केही पङ्क्ति भत्याएर मैले ढोका नक गरेँ, अलिकति घचेडेँ र घिस्रो मात्र छिराएर मिठो र मायालाग्दो स्वरमा भित्र छिर्ने अनुमति मागेँ। कुर्सीमा बस्दा मोटो ज्यान फैलिएर होला उनी अझ भीमकाय देखिएका थिए। उनले मोटो चस्मा लगाएर अध्ययन गरिरहेको फाइलबाट पिर्लिक्क राता राता बलद्याङ्ग्रे आँखा उठाएर खाउला जस्तो गरेर मलाई हेरे अनि खरखर गर्ने कठोर आवाजमा मेरो धृष्टताको कारण सोधे। मैले मुसोको जस्तो स्वरमा कारण र उनीसँग पुग्नुपर्ने बाध्यता बताएँ। उनले पेपरवेट उठाएर नहानेपछि मेरो अलि आँट बढ्यो र मैले बिस्तारै राजीनामा पत्र उनको अगाडि सारिदिएँ। उनको घरखेतको तमसुकै हो कि भने झैँ गरी त्यसलाई घोरिएर हेर्दै उनले भने, केटो तेरो राम्रै भइरहेछ त, भर्खर प्रमोसन भएको छ, तलब बढेको छ, तेरो उमेर पनि कलिलै छ, तेरो यहाँ भविष्य राम्रो छ त, किन जागिर छोड्न चाहन्छस्? जीएस श्रीवास्तवको सामु मेरो राजीनामा आशा लाग्दो गरी उत्तानो परिरहेको थियो। मैले घाँटी खकारेर सकेसम्म नम्रतापूर्वक आफ्ना कुराहरू उनी समक्ष राखेँ। सर, यहाँ मैले सबैभन्दा बढी प्रगति गरेँ भने कुनै दिन अहिले तपाईँ बसेको कुर्सीसम्म त पुग्ने हो नि। त्यसो भएछ भने पनि यहाँ बैङ्कभित्र मलाई सबले इज्जत गर्छन्, तर बाहिर निस्केर बाटोमा हिँड्दा म त्यहाँको भिडमा असङ्ख्य टाउकाहरूमध्ये एउटा अर्को टाउको मात्र हुन्छु। मलाई आफ्नो पहिचान बनाउनु छ सर। जीएसले केही बेर मलाई आफ्नो बलड्याङ्ग्रा आँखाले मलाई हेरे अनि उनले मेरो राजीनामा माग पत्रमा ख्यास ख्यास पारेर सही गरे। मलाई अहिले पनि सम्झना छ, उमेरका कारण थरथर काम्ने उनका औँलाहरूका कारण उनी बिस्तारै सही गर्थे र उनको सही भुइँचालो गएको बेलामा गरेको जस्तो हरेक अक्षर हल्लिएका हुन्थे, करेन्ट लागेका जस्ता हुन्थे उनका अक्षरहरू। जीएसलाई हाँसेको देख्न असम्भव जस्तै थियो, तर त्यति बेला भने मलाई उनका आँखामा हो कि होइन भने जस्तो हल्का मुस्कान देखेको भान भयो। त्यो वास्तविकता हो कि होइन मेरो भ्रम भनेर मैले थम्याउनु अघि नै उनले आँखा फाइलतिर झारे र हातले मलाई बाहिर जान सङ्केत गरे। मैले उल्टो धनुषटङ्कारको मुद्रामा आभार व्यक्त गरेँ। स्वीकृत भएको राजीनामा टिपेर बाघको गुफाबाट कुलेलम थोकेँ। मेरो दिमागमा कामना पत्रिकामा केही दिनअघि छापेको एउटा समाचारको शीर्षक थियो, सावधान ब्रजेश आउँदैछ। केही टेलिफिल्महरूबाट चर्चित भएको, विजय पराजय छायाङ्कन सकिएको र चोट सिनेमाका लागि अनुबन्धित भइसकेको कारण कामनाले मलाई अब आउने समयको सम्भावनायुक्त हिरो भनेर एउटा लामो लेख छापेको थियो। त्यसका लागि मलाई हात उठाउन लगाएर एउटा फोटो पनि खिचिएको थियो। मलाई पनि पूर्ण विश्वास थियो त्यति बेला अबको नेपाली सिनेमाको चम्किलो तारा भनेको म नै हुँ। एक पलपछि के हुन्छ भन्ने कुराको ज्ञान नभएको मानिस बेला बेला कति सजिलै भविष्यवेत्ता बनेर आश्वस्त हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण स्वरूप म पनि त्यही मानवीय स्वभावको शिकार भएको थिएँ। आफूलाई भोलिको सुपरस्टार मानेर दङदाज परेको थियो एउटा भविष्यको साइड हिरो।